अब हामी डाेल्पा शे फाेक्सुण्डाेसम्मको यात्रा तय गरेका थियौँ जाजरकोटदेखि र 2 दिनको गाडीको यात्रा सकेर आज सुलीघाटबाट शे फाेक्सुण्डाेतिर हामी सुरु गरेका छौँ यात्रा। अब हिँडेरै यसबाट शे फाेक्सुण्डो जाने भनिएको छ र अब यो शे फाेक्सुण्डाेको अब यो के अरे झर्ना हो यो। हामी यसरी नै सुरु गरिरहेका छौँ। यो चाहिँ निकुञ्जभित्रको काठे पुल हो यो। अब यो हामीले अब यो काठे पुल तरेर शे फाेक्सुण्डाेको यात्रा छ। यसै गरी हाम्रो टोली अगाडि बढिरहेको छ। शे फाेक्सुण्डो जाँदाखेरि यो सुलीघाटको किनार किनार जाँदा बाटो चाहिँ अलि अप्ठ्यारो खालको रहेछ। त्यो बाटो हामी अहिले हिँडिराखेको छौँ। हाम्रो टिम चाहिँ यो भिरको बाटो क्रस गर्दैछ सुलीघाटको किनार किनारै।
यहाँको कति 2 घन्टा हुन्छ।
त्यो ऊ पर त्यो घाम मुना झर्ना जस्तो देख्छ नि माथि, हो त्यो झर्ना जस्तो सिधा तल।
त्यहीँनिर हो।
हजुर, त्यही देख्ने सिधा तल।
भोटेचे।
भोटेचिया भनौँ।
नमस्ते नमस्ते, होटल कहाँबाट आयो यो?
कठिन बाटोको कारण घोडाबाट यात्रा गर्दै बाबा बुढाबुढी र बालबालिका। नेपालको सबैभन्दा अग्लो ठाउँमा रहेको 3600 मिटर अग्लो ठाउँमा रहेको शे फाेक्सुण्डो तालको यात्राका लागि डाेल्पा जिल्लाको लागि हामी जाजरकोटदेखि हाम्रो टिम आज दोस्रो दिन छेप्का भन्ने ठाउँमा पुगेका छौँ र पहिलो दिन हामी जाजरकोट सदरमुकामदेखि डाेल्पा, जाजरकोट र रुकुमको सिमाना त्रिवेणीसम्म गाडीको यात्रा र वासस्थान त्यहीँ भएको छ र आज दोस्रो दिन बिहान गाडीको यात्रासँगै सुलीघाटसम्म र त्यसपछि हामी पैदल यात्रा गरेर छेप्का पुगेका छौँ र तपाईँहरूका लागि केही मनोरम दृश्य, केही पीडादायक, केही अनुभवजन्य, केही मनोरम दृश्यहरू देखाउन गइरहेका छौँ। हेर्दै रहनुहोला। आज शे फाेक्सुण्डो यात्राको तेस्रो दिन छेप्काबाट हाम्रो टोली शे फाेक्सुण्डाेको लागि बिहानको यात्रा सुरु भएको छ। हेरौँ, चिसो छ, अलि लेकको पनि समस्या हुनसक्छ। हामी यात्रामा छौँ, के हुन्छ। यो शे फाेक्सुण्डाे तालबाट निस्केको सुलीगाड झरना हो। यो सुलीगाड नै भनेर चिनिन्छ। यो चाहिँ शे फाेक्सुण्डाे तालबाट निस्केको पानी हो। यो डाेल्पा जिल्लामा पर्दछ। यो शे फाेक्सुण्डाे किनाराको रिग्मा गाउँ हो, रिग्मा भिलेज। यो यसरी बस्ती बसिरहेको छ, भोटे बस्ती हो यो।